अनि येशू ख्रिस्टकै बलिदानबाट मात्रै पापको क्षमा सम्भव छ भन्ने ट्र्याक जब मैले पाएँ, 1991 अक्टोबर महिनामा मैले येशू प्रभुलाई आफ्नो मुक्तिदाता र प्रभु भनेर ग्रहण गरेको। स्टाफहरू पनि लुकेर सेवाकाई गर्थे है, रेन्टमा लिएको थियो, लुकेर सेवाकाई गर्थे।
हजुर
किन गर्दैनस्, तँ जेठो छोरा होस्, तैँले धर्म थाम्नुपर्छ भन्दाखेरि त्यतिखेर मैले आमालाई भनेको थिएँ।
हजुर
बप्तिज्म लिएपछि म लगभग घरबाट निकालिएँ। सतावटबाट बचाउनुको लागि मलाई बाइबल कलेज पठाइयो। अप्ठ्यारा कुरा गर्दा त हामीलाई आर्थिक रूपले नै धेरै अप्ठ्यारो थियो त्यतिखेर।
हजुर
म आलु चिप्स कम्पनीमा आलुका चिप्सका प्याकेटहरू लोड गरेर एउटा मेरो खटेरा साइकल थियो, त्यो साइकलमा म बिर्तामोडदेखि सानो केर्खा सानो केर्खासम्म पुर्याउँथेँ। म प्रभुको भाग दिनमा लगभग कहिले पनि मैले कन्जुस्याइँ गरिनँ र आज पनि मैले कन्जुस्याइँ गरेको छैन। सुसमाचारमा पनि किताब बेच्ने, बाइबल बेच्ने, ट्र्याक्स बेच्ने, फ्रीमा ल्याउने, गोटागन्ती 5 रुपियाँमा बिक्री गर्ने। किन? अवस्था त्यस्तो थियो। अवस्थाले गर्दा मानिस बाध्य हुनुपर्छ सामानहरू बिक्री। अनि मेरो स्लोगन छ, जय ख्रिस्ट, जय मण्डली, जय मिसन। जिरोबाट भएर आएर सेमिन मण्डलीको सुरुवात जुन किसिमले भयो, जम्मा 8वटा मण्डलीहरू भइरहेछन् है। इन्डियामा म कुद्दै व्यापार गर्दै गर्दा पनि एउटै मात्रै नागाल्यान्डको चर्चमा 48 जना आत्मा बचाएर मैले बप्तिस्मा दिइसकेँ। अब 25 वर्ष स्थापनाको उत्सव मनाउन अब यही वर्षको 2025 को अक्टोबर महिनाको 31 तारिकमा 3 दिन तर 4वटा सेवाकाईहरू आयोजना गरिएको छ। 8 वर्ष अघिसम्म परिवारमा फर्केर जाने ढोका खोलेको थिएन।
थिएन।
क्रिस्चियन भएर घर निकाला भएपछि, तर कान्छी बहिनीको विवाहको दिनमा।
हजुर, बिलिभर्स मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू जय मसीह। आज फेरि नयाँ एपिसोडमा हामीले अर्को एकजना आदरणीय व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। आज हामी लामो समय लगभग विगत 25 वर्षदेखि भद्रपुरमा रहेर परमेश्वरको सेवाकाईमा निरन्तर लागिरहनु भएको आदरणीय व्यक्तित्व आदरणीय पास्टर डेभिड पौडेल, उहाँको जीवन गवाही सुन्नेछौँ। हामी उहाँसँग कुराकानी गर्नेछौँ र उहाँले विश्वासी जीवनमा भोग्नुभएका भोगाईहरूलाई आज हामी सुन्नेछौँ। आउनुहोस् सुरु गरौँ आजको नयाँ एपिसोडमा आदरणीय व्यक्तित्व पास्टर डेभिड पौडेलसँगको यो कुराकानी। पास्टरज्यू जय मसीह, आराम हुनुहुन्छ?
जय मसीह। हजुर, आराम नै छु अहिलेसम्म त,
बिलिभर्स मिडियामा तपाईँलाई स्वागत छ।
धन्यवाद।
पास्टरज्यू, यस युट्युब च्यानलमा हामी विशेष गरी परमेश्वरसँग जीवन बिताउनुभएका आदरणीय व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ, उहाँहरूको जीवन गवाही सुन्छौँ र उहाँहरूले भोग्नुभएका भोगाईहरू जति पनि छन् ती कुराहरूलाई हामी अरू मानिससम्म पुर्याउने गर्छौँ र आज पनि हामीले यस भेटमा तपाईँसँग कुराकानी गर्ने अवसर पाएका छौँ। र सबैभन्दा पहिले त मैले पास्टरज्यू हजुरलाई कुराकानी गर्न चाहेँ, तपाईँको विगततिर म फर्कन चाहेँ। जब तपाईँले विश्वास गर्नुभयो त्योभन्दा अगाडिको तपाईँको जीवनमा तपाईँ कस्तो हुनुहुन्थ्यो र कसरी तपाईँले परमेश्वरलाई विश्वास गर्नुभयो, केही भनिदिनुहुन्छ?
हजुर, म धुलाबाडी हाई स्कुलबाट जब एसएलसी पास गरेँ,
हजुर
त्यसपछि यो 1989, 90, 91 तिरको कुरा हो। म कलेज धरानमा पढ्नु थालेँ, महेन्द्र मल्टिपल कलेजमा। अनि विशेष गरी त्यहाँ भएका गुप्तमा क्याम्पस क्रुसेड फर क्राइस्ट भन्ने एउटा प्रचार गर्ने संस्था रहेछ। त्यो संस्थाका केही साथीहरूले मलाई कलेजमै सानो सानो बिल्सहरू, गोस्पेल ट्र्याकहरू दिनुहुन्थ्यो। अनि म त्यो पढ्थेँ पनि पढ्थेँ। अब आफ्नो क्लासको किताबहरू पनि पढ्नुपर्ने। अब जातीय रूपले हेर्दा पनि अब ब्राह्मण घरमा जन्मेको हुर्किएको मानिस, साथै अब ब्राह्मणहरूको धर्मप्रतिको निष्ठा, आस्था, ईश्वर भगवानप्रतिको श्रद्धा, आराधना चाहिँ धेरै ठुलो र उच्च छ भनेर भन्छन्।
हो
पछि अब त्यो किताब पढ्दै जाँदा यसो त्यो बिलहरू पढ्थेँ अनि ए येशू भन्ने पनि एउटा भगवान रहेछ भनेर मैले बुझेको थिएँ, बुझ्नु थालेँ भनौँ न। अनि एवं रीतले म जब पढ्नु थालेँ, एकपछि अर्को एकपछि अर्को गरेर उहाँहरूले मलाई ट्र्याकहरू दिनुहुन्थ्यो। कहिले एउटा शीर्षकको, येशूमा मुक्ति छ भन्ने शीर्षक, कहिले येशू नै शान्तिदाता हुनुहुन्छ भन्ने शीर्षक, येशू नै चङ्गाईदाता हुनुहुन्छ भन्ने शीर्षक हुन्थ्यो भने, अनि येशू ख्रिस्टकै बलिदानबाट मात्रै पापको क्षमा सम्भव छ भन्ने ट्र्याक जब मैले पाएँ, मलाई कता कता भित्र मनमा एउटा जिज्ञासा पनि आयो र कौतूहलता पनि जाग्यो। कसरी येशू ख्रिस्टकै बलिदानबाट मात्रै पापको क्षमा सम्भव छ? हामीले त धेरै भगवानहरूलाई पूजा गर्छौँ, हाम्रा बाउबाजेहरूले पनि, तर यो येशू भन्ने चाहिँ के रहेछ भनेर मलाई एउटा त्यो नजानिकन अब नछोड्ने किसिमको एउटा जिज्ञासा लाग्यो। अनि मैले ती क्याम्पस क्रुसेडका स्टाफहरूलाई अब म भेट्नु थालेँ। उनीहरूलाई खोजी खोजी। अनि सेवा सङ्गतिमा पनि एउटा गुप्त ठाउँमा एउटा कोठामा उहाँहरूको सेवा सङ्गति प्रार्थना गर्नुहुँदो रहेछ। अनि पछिबाट 2 वर्षको अन्तरालभित्र अनि मैले एउटा बाइबल पाएँ, सानो बाइबल। अनि त्यो बाइबल जब म पढ्नु थालेँ, पढ्दै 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 मैले लगभग 2-3 पटक चाहिँ मैले त्यो दोहोऱ्याएर पढेँ। पढिसकेपछि कता कता येशू भन्ने चाहिँ वास्तवमै संसारमा भोगिएको, देखिएको, प्रचलनमा आएको व्यक्तिभन्दा पनि अलग्गै किसिमको व्यक्तित्व भएको, अलग्गै किसिमको नैतिकता भएको, अलग्गै किसिमको धार्मिकता बोकेको एउटा मानिस हुनुहुँदो रहेछ भन्ने कुरा मैले बुझेँ। अनि तर येशू ख्रिस्टकै बलिदानबाट मात्रै पाप सम्भव छ, पापको क्षमा सम्भव छ भन्ने कुरामा चाहिँ मैले उहाँहरूलाई सोध्नु थालेँ। अब अरू भगवानहरूले चाहिँ किन पापको क्षमा गर्दैनन्, येशू नै चाहिन्छ भनेर मैले जब सोद्धाखेरि उहाँहरूले मलाई त्यो दिनबाट मात्रै अनि सुसमाचार प्रचार गर्नुभयो। येशू ख्रिस्टको मृत्यु, उहाँ किन मर्नु भएको, उहाँको मृत्यु के कारणले भएको, उहाँको मृत्यु कहिलेदेखि भविष्यवाणीले भन्दै आएको थियो र उहाँको मृत्यु मेरो लागि कति महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ जब मलाई उहाँहरूले सुसमाचारको माध्यमबाट बुझाउनु भयो, तब मैले फेरि बाइबल पढ्नु थालेँ। यो चौथो पटक हुन्छ, मैले नयाँ करारको पढाइ चौथो पटक जब म पढ्दै पढ्दै गएँ, येशू क्रुसमा मर्नुभएको खण्डमा, लुका रचित सुसमाचारको त्यो खण्डमा जब पुगेँ, अनि म व्यक्तिगत रूपले जब म त्यो पढ्नु थालेँ, अनि मलाई त्यहाँ दुई तीनवटा कुराहरू उहाँले व्यक्त गर्नुभएका, प्रकट गर्नुभएका कुराहरू, जस्तो हे परमेश्वर पिता, यिनीहरूले के गर्दैछन् जान्दैनन्, यिनीहरूका पाप क्षमा गरिदिनुहोस् भनेर उहाँ मर्नु हुँदै गर्दा उहाँले क्षमाको निम्ति याचना गर्नुभएको, प्रार्थना गर्नुभएको परमेश्वरसँग, त्यो एउटा कुरा मेरो भित्र हृदयमा पस्यो। अनि पछिबाट मैले उहाँहरूलाई सोधेँ, के साँच्चै येशू पापी मात्रको निम्ति बलिदान हुनुभएको हो त उहाँ उनीहरूको पाप क्षमाको लागि भन्दाखेरि वास्तवमै सत्य कुरा यही हो, तपाईँ पनि पापी हुनुहुन्छ, स्वीकार गर्नुहुन्छ भनेर सोध्नुभयो।
हजुर।
मैले भने अब पाप त पापी नै हो, मान्छे त पापी नै हुन्छ, कहाँबाट यो ज्ञान पाउनुभयो भनेर सोध्नुभयो। होइन, यो ज्ञान त मैले कहीँबाट पाएको होइन, तर जेनरल नलेजलाई हेर्दा पनि मान्छे पाप स्वभावको हुन्छ भनेर भन्दा उहाँहरूले रोमी 3:23 मलाई देखाउनु भयो। अनि रोमी 3:23 भनेको कुरो हेर्नुहोस्, वचन बाइबलमा यो कुरो उल्लेख छ, सबैले पाप गरेका छन्, त्यो सबैमध्ये तपाईँ एकजना हुनुहुन्छ र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। वास्तवमै परमेश्वरलाई नचिन्ने, नजान्ने, नमान्ने मानिसहरूको स्वभाव त्यही हो, चुकेका छन्, गिरेका छन्। अनि त्यहाँदेखि चाहिँ कता कता मेरो भित्री ज्ञान खुल्यो क्या, त्यहाँबाट चाहिँ चेतना खुल्यो, वास्तवमै हो। अनि त्यसपछि म छुट्टी भयो कलेज, अनि म घर आएँ।
घरमा आएर फेरि म कलेजमा गएँ। गएपछि अनि मैले येशू ख्रिस्टलाई आफ्नो व्यक्तिगत प्रभु अनि मुक्तिदाता भनेर त्यतिखेर मैले ग्रहण गरेको। 1991 अक्टोबर महिनामा मैले येशू प्रभुलाई आफ्नो मुक्तिदाता र प्रभु भनेर ग्रहण गरेको हुँ।
विश्वास गर्नु पूर्व 4 पटक तपाईँले बाइबल पढिसक्नुभयो, त्यसपछि मात्रै तपाईँले धेरै बुझेर धेरै जानेर तपाईँले यथार्थमा वास्तविक सत्य पत्ता लगाएपछि प्रभुलाई विश्वास गर्नुभयो।
4 पटक पढेँ वास्तवमा।
अब पास्टरज्यू, हजुरले विश्वास गरिसके पछाडि त्यो बेलामा धेरै विश्वासीलाई अप्ठ्यारो पनि थियो, विश्वास गर्नलाई एउटा अप्ठ्यारो समय, थोरै विश्वासी, अहिले जस्तो चर्चहरू प्रशस्त थिएनन्। त्यो बेलाको त्यो विश्वासी जीवनलाई केही सम्झिनुहुन्छ? कस्तो थियो विश्वासीहरूलाई, कस्तो अवस्था हुन्थ्यो, सेवा सङ्गतिहरू पाइन्थ्यो कि पाइँदैन थियो, केही सम्झिनुहुन्छ?
अब यो त्यो जुन क्याम्पस क्रुसेडको त्यो स्टाफहरू पनि लुकेर सेवाकाई गर्थे है, रेन्टमा लिएको थियो, लुकेर सेवाकाई गर्थे।
हजुर
अनि अब त्यसैको एउटा झझल्को थियो कि मलाई उहाँहरूले जब मैले ग्रहण गरेपछि उहाँहरूले मलाई कहीँ जानुभन्दा अगाडि प्रार्थना गरेर निस्किनुहोला, केही खानुभन्दा अगाडि धन्यवादको प्रार्थना गरेर आशिष मागेर खानुहोला, राति सुत्नुभन्दा अगाडि प्रार्थना गरेर सुत्नुहोला, बिहान उठेपछि परमेश्वरलाई धन्यवाद दिएर प्रार्थना गर्नुहोला। अनि कतिवटा आधारभूत आज्ञाहरू जस्तो मूर्तिको प्रसाद नखानुहोला इत्यादि इत्यादि कुराहरू मलाई सिकाउनु भएको थियो। अनि अब त्यो सतावटको हिसाबमा कुरा गर्दाखेरि अहिले त्यो प्रसङ्गमा म फेरि कलेजबाट घर आएँ।
हजुर
घरमा चाहिँ अब बाहुनको घर गोठ पूजा थियो त्यो दिन रहेछ। अन्त अब त्यो प्रसादहरू खानलाई दिनुभयो, आमाले टिका लगाउनलाई आउनुभयो निधारमा। मैले भने म यो सबै गर्दिनँ भन्दा किन गर्दैनस्, तँ जेठो छोरा होस्, तैँले धर्म थाम्नुपर्छ भन्दाखेरि त्यतिखेर मैले आमालाई भनेको थिएँ, के भन्न आयो अब त्यो सही या गलत के हो नि, मलाई यहाँ टिका लगायो भने एलर्जी हुन्छ जिउमा भनेर मैले त्यसरी तर्काउनु परेको थियो।
हजुर
अनि प्रसाद खा भन्दा वाक आउँछ मलाई यस्तो खायो भने भनेर मैले तर्काउनु परेको थियो है। त्यो अचानक मलाई त्यस्तो भन्नु आयो आफूलाई बचाउनुको लागि, किनभने उता आज्ञाले सिकाइसकेको छ है।
हो।
अनि एक कान दुई कान हुँदै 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 कता कता आमा बाबाको मनमा चिसो पस्नु थाल्यो, यो केटो त अलग्गै हुँदैछ, अर्कै स्वभावको हुँदैछ, हामी त ब्राह्मण जाति हो, हाम्रो त कुल धर्म छ, संस्कार संस्कृति छ भन्ने कुरामा उहाँहरू धेरै जोड दिनु थाल्नुभयो। पछि जब मैले ग्रहण गरेको अक्टोबर महिनामा जब ग्रहण गरेँ, अर्को वर्षको अक्टोबर महिनामा मैले जब बप्तिस्मा लिएँ, त्यो बप्तिस्मा लिएपछि लगभग सबै सार्वजनिक भयो। सार्वजनिक भएपछि त अनि तनाव नै भयो त्यहाँबाट त।
त्यो त एउटा ब्राह्मण परिवारमा एउटा क्रिस्चियन भनेको त त्यतिखेर त विदेशी धर्म भन्थे, स्वीकार गर्न गाह्रो थियो।
बिल्कुल।
अब यो सतावट परिवारले नस्वीकारिरहेको बेला समाजले पनि सायद तपाईँको विरुद्धमा कुरा काट्यो होला। यो बिचमा तपाईँले सेवाकाई जीवनलाई कसरी सुरु गर्नुभयो पास्टरज्यू, अब केही भनिदिनुहुन्छ?
बप्तिज्म लिएपछि म लगभग घरबाट निकालिएँ।
हजुर
निकालिएपछि म बप्तिज्म चाहिँ मेरो चर्च अफ क्राइस्टमा भएको हो।
हजुर
सत्य बोल्नुपर्छ, किनभने हामी परमेश्वरमा विश्वास गर्ने मान्छे हौँ, सत्यको जगमा खडा छौँ, होइन?
एकदमै।
मैले चर्च अफ क्राइस्ट भन्ने एउटा मण्डलीमा त्यहाँका पास्टरबाट मलाई बप्तिज्म भएको हो र मैले केही त्यहाँ सेवाकाई पनि गरेँ।
हजुर
अनि म बाइबल कलेज पठाइएँ। त्यो पनि सतावटबाट बचाउनुको लागि मलाई बाइबल कलेज पठाइएको हो। मेरो विश्वास पतित नहोस्, सतावटले मलाई पुरै मजाले नै नखाओस् भन्नुको लागि मलाई बाइबल कलेज पठाउनु भयो। म वर्ल्ड बाइबल थियोलोजिकल सेमिनरी मद्रासमा 93 देखि लिएर 97सम्म म त्यहाँ बसेर बाइबल कलेज पढेँ। अनि 97को मार्च महिनामा बिटिएच ग्रेजुएसन भएर अनि म उताबाट फर्केर अब कहाँ जाने, घर जाउँ कसैले मान्दैन, चर्चमा आउँ लगभग अब त्यो पनि मान्दैनन्, किनभने अब 25 मिनटको तलमाथि छ चर्च र घर। खरेडाँगीमा चर्च थियो, तल त्यतिखेर ज्यामिरगढी 7मा घर थियो है।
हजुर
र अब के गर्ने त भन्दाखेरि अनि बिर्तामोडमा आएर भाडाको घरमा बस्यो। त्यतिखेर चर्च अफ क्राइस्टकै साथीहरू हुनुहुन्थ्यो, अनि उहाँहरूले नै भाडाको घर जुटाइदिनु भयो।
हजुर,
जसरी तसरी भाडा तिरेर भाडाको घरमा बसेर बङ्गालीहरूका मारवाडीहरूका छोराछोरीलाई बिहान बिहान ट्युसन दिनु थालेँ मैले। केही त कमाइ त गर्नु पर्यो, अनि ट्युसनहरू दिँदै अन्त आफ्नो रोजीरोटी कमाउँदै खाँदै भाडा तिर्दै सुसमाचार गर्दै गर्दै हिँडेर 97देखि 99सम्ममा बिर्तामोडमा ठुलो चर्च कङ्ग्रिगेसन जमात जम्मा गरिसकेको थिएँ मैले बिर्तामोडमा।
बिर्तामोडमा। तपाईँको सेवाकाई बिर्तामोडबाट सुरु भयो।
बिर्तामोडबाट एउटा संस्थामा चाहिँ बिर्तामोडबाट सेवाकाई सुरु भएको हो। त्यो संस्थामा मैले अलिकता जागृति ल्याउनु खोजेँ है। जस्तो चर्च अफ क्राइस्टमा दशांश भन्ने कुरा ब्यान्ड छ एक नम्बरमा, दसौँ भाग नि।
हजुर,
उहाँहरू भन्नुहुन्छ कि व्यवस्थाको आज्ञा हो यो, तर म भन्छु अब्राहम र याकुबले दशांश दिएका थिए परमेश्वरलाई, मल्कीसेदेकलाई भनेदेखि यो व्यवस्थाभन्दा अघि कि व्यवस्था पछिको कुरा हो भनेर मैले उहाँहरूलाई सोद्धाखेरि उहाँहरू निरुत्तर हुनुहुन्थ्यो, सक्नु भएन।
एकदमै हो, उत्पत्तिमा
यदि अब्राहमले दशांश दिन्छन् भने उनका महायाजक मल्कीसेदेकलाई, हाम्रा महायाजक महापुजारी येशू ख्रिस्टलाई अब हामीले दशांश दिनुपर्छ कि पर्दैन भनेर म प्रश्न गर्थेँ है। अनि मण्डली, अरू मण्डली मानव निर्मित मण्डलीहरू हुन्, चर्च अफ क्राइस्ट मात्रै ख्रिस्टको मण्डली हो भनेर उहाँहरू दावी गर्नुहुन्थ्यो। तर म भन्थेँ मण्डलीहरू सबै विश्वव्यापी रूपमा परमेश्वरका मण्डलीहरू हुन्, मानव निर्मित र ख्रिस्ट निर्मित भन्ने कुरा हुँदैन। मण्डलीहरू भनेको प्रभुमा विश्वास गरेर पाप पश्चाताप गरेर बाप्तिस्मा लिएर जम्मा भएको जमात चाहिँ मण्डली हो भनेर मैले मण्डलीको परिभाषा त्यसरी लगाउँथेँ। तर उहाँहरू मान्नुहुन्न थियो। एवं धेरै कुराहरूले मास प्रेयर हुँदैन उहाँहरूमा है। अन्त महिलाहरूलाई मण्डलीभित्र प्रतिबन्ध लगाएको हुन्छ, जबकि बाइबलमा हेऱ्यो भने महिलाहरूले कति ठुल्ठुलो कामहरू गरेका छन् परमेश्वरको राज्यमा भने अहिले यहाँ प्रतिबन्ध लगाएको कारण यस्ता धेरै कुराले गर्दा अनि सन् 2000 कै जनवरी फेब्रुअरी महिनातिर अनि म चन्द्रगढीमा त्यो संस्था र त्यहाँ भएका मण्डलीहरू तिनै साथीहरूलाई छोडेर अनि म चन्द्रगढी भद्रपुरमा आएर भाडाको घरमा प्रधान लजको दाजुको घर र सञ्जय प्रधानको घरमा भाडामा बसेर अनि फेलोसिप यहाँ सुरु गरिएको हो।
एकदमै हो।
र त्यो फेलोसिपमा धेरै सङ्घर्ष भयो, धेरै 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 सोच्ने भन्दा पनि धेरै सङ्घर्ष हुँदै जाँदा बिर्तामोडमा पनि फेलोसिप थियो, फेरि नयाँ फेलोसिप गरेको थियो। त्यतिखेर यी मर्कुस राईहरू कतिजनाले त्यहाँबाट ग्रहण गरेर अनि यहाँ चन्द्रगढीमा ल्याएर अनि मैले नै बप्तिस्मा दिएर उनीहरूलाई ख्रिस्टमा ल्याएको हो।
अहिलेका तत्कालीन अहिलेका पास्टर मर्कुस राईलाई पनि तपाईँले नै हुर्काउनु भएको हो।
हजुर हजुर हजुर। ऊ जोसेफलाई हुर्काएको मैले नै बप्तिस्मा दिएर, उमेशलाई हुर्काएको मैले नै बप्तिस्मा दिएर, होइन?
एकदमै। अब पास्टरज्यू, तपाईँले चर्च अफ क्राइस्टसँग पनि अलिकति कुरा गरौँ। चर्च अफ क्राइस्टलाई तपाईँले जब छोड्नुभयो, केही कुराहरू तपाईँसँग अथवा त्यहाँको केही कुरा नमिलेपछि त्यसपछि तपाईँ ब्याप्टिस्टमा आउनुभयो अथवा ब्याप्टिस्टबाट सेवकाईको पाटोमा लाग्नुभयो भन्न सक्छौँ?
हजुर, अलिक अलिक भरेबाट मात्रै हो। त्यतिखेर क्रिस्चियन फेलोसिप भनेर हामीले नयाँ एउटा शून्यबाट जिरोबाट सुरु गरेर ल्याएका हौँ। अनि जम्मा जम्मी 35 जना विश्वासीहरू भइसकेपछि अनि ब्याप्टिस्ट चर्चमा जाउँ, ब्याप्टिस्ट चर्चमा गएर त्यसको छातामुनि हौँ भन्ने मण्डलीको पनि इच्छा र काठमाडौँबाट ललितपुर ब्याप्टिस्ट मण्डलीबाट एक परिवार पृथ्वीनारायण कार्की र पुनम राई, उनीहरू पति पत्नी हुन्, उहाँहरूले पनि धेरै इच्छा गर्नुभयो र 2002 को सुरु सुरुमै ब्याप्टिस्ट मण्डली नेपाल बाप्टिस्ट मण्डली परिषदमा पत्र लेखेर चाहिँ अनि आएर तपाईहरूले मण्डली ब्याप्टिस्ट मण्डली घोषणा गरिदिनुहोस् भनेर हाम्रो राजी खुसी र इच्छापत्र पेश गरेको आधारमा उहाँहरू आएर चाहिँ ब्याप्टिस्ट मण्डली सन् 2002बाट चाहिँ घोषणा गरिएको हो।
अब तपाईँ चन्द्रगढीमा रहेर ब्याप्टिस्ट, सेमिन ब्याप्टिस्टको अहिले पास्टर हुनुहुन्छ, सिनियर पास्टर हुनुहुन्छ।
ज्यू,
यही वर्ष तपाईँहरूले 25औँ वार्षिकोत्सव पनि मनाउँदै हुनुहुन्छ।
मनाउँदैछौँ।
एउटा यो आफैमा इतिहास हो, 25 वर्षसम्म मण्डली खडा गरेर त्यहाँका विश्वासीलाई हुर्काउनु, बढाउनु र यो बिचमा त्यो हामी वार्षिकोत्सवको पनि अहिले शुभकामना दिन चाहन्छौँ। शुभकामना छ पास्टरज्यू तपाईँलाई र तपाईँको मण्डली परिवारलाई पनि।
धन्यवाद।
यो बिचमा तपाईँले चन्द्रगढीमा गर्नु परेको सङ्घर्ष, त्यतिखेर सुसमाचारको लागि भनौँ अनि यहाँ मण्डली खडा हुनको लागि त्यस्ता अप्ठ्याराहरू केही परे सम्झनुहुन्छ?
अप्ठ्यारा सँगसँगै सजिला पलहरू पनि छन् नि।
एकदमै प्रभुले कतिवटा कुरामा सहायता गर्नु।
अनि अप्ठ्यारा कुरा तपाईँले सोध्नुभयो, अप्ठ्यारा कुरा गर्दा त हामीलाई आर्थिक रूपले नै धेरै अप्ठ्यारो थियो त्यतिखेर है।
हजुर,
कोठाको बाल तिर्नु भन्छ नि, भाडा तिर्ने, कोठाको भाडा तिर्ने कुरामा म बिर्तामोड एकजना मेचे दाजु स्टिफन मेचे भन्थ्यो, उहाँको आलु चिप्स कम्पनीमा आलुका चिप्सका प्याकेटहरू लोड गरेर एउटा मेरो खटेरा साइकल थियो, त्यो साइकलमा म बिर्तामोडदेखि सानो केर्खासम्म पुर्याउँथेँ साइकलमा।
हो, साइकलमा। तपाईँको बसाइ भद्रपुर, चन्द्रगढी।
सोमबार मेरो बसाइ चन्द्रगढी थियो हजुर, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार 4 दिन।
हजुर,
अनि त्यतिखेर मैले कोठाको भाडा पनि उठाइसक्नु पर्थ्यो। नानीहरू दुईटा थिए मेरा छोराहरू है, ती नानीहरूलाई पनि मैले स्कुलको फिस ठिक रेडी गर्नु पर्थ्यो। अब घरको रासिन पानी पनि त्यही इन्कमबाट मैले तयार गर्नु पर्थ्यो।
एकदमै।
र त्यतिखेर ती स्टिफनसले ममाथि ठुलो दया गर्नुभयो। अहिले उहाँ हुनुहुन्छ या हुनुहुन्न म जान्दिनँ नि, तर उहाँले ठुलो दया गर्नुभयो। सँगसँगै उहाँले के पनि गर्नुभयो भने महिनाभरि मैले मेरो तर्फबाट बिक्री गरेको जुन उहाँबाट लिएको आलु चिप्सको उहाँलाई बुझाउँथेँ जो म उहाँको क्यापिटल है, त्यसबाट 1% मलाई छुट्याएर डोनेसनको रूपमा दिनुहुन्थ्यो।
हजुर,
सेवाकाईमा है यो चाहिँ डेभिडज्यू भन्नुहुन्थ्यो। र उहाँले मलाई एउटा कुरा त्यतिखेर पनि जोड तोडका साथमा भन्नुभयो, प्रभुको भागै प्रभुको भाग भन्नुहुन्थ्यो कि उहाँले। मलाई त्यो कुरो त म अब त्यसकै पक्षमा भएर चर्च अफ क्राइस्टबाट निक्लिएको मान्छे हो, त्यसको पक्षमा, प्रभुको भागको पक्षमा हुँदाखेरि मैले चर्च अफ क्राइस्ट छोड्नु पर्यो भने उहाँले पनि मलाई अझै जोड गर्नुभयो कि जोड गर्नुभयो प्रभुको भाग।
हो,
म प्रभुको भाग दिनमा लगभग कहिले पनि मैले कन्जुस्याइँ गरिनँ र आज पनि मैले कन्जुस्याइँ गरेको छैन है। म प्रभुको भाग बराबर म लगायत मेरो श्रीमती, मेरो छोराहरू दुवैजनालाई म भयङ्कर ठुलो प्रोत्साहन दिन्छु कि परमेश्वरको भाग चढाऊ, तिमीहरूका सन्तान दर सन्तान आउने पुस्ताहरूमा परमेश्वरले आशिष ल्याउनुहुन्छ भनेर म भन्ने गर्छु। अब त्यो एउटा जोखिम छँदै थियो, त्यो एउटा चुनौती छँदै थियो, आर्थिक कुरा गर्ने अनि शुक्रबार, शनिबार, आइतबार 3 दिन सुसमाचार गर्ने। सुसमाचारमा पनि किताब बेच्ने, बाइबल बेच्ने, ट्र्याक्स बेच्ने इत्यादि। मनुष्य हृदय भन्ने एउटा किताब थियो, त्यो किताब 5 रुपियाँ गोटा गर्दै बिक्री गर्ने, 5 रुपियाँ गोटा गर्दै बिक्री गर्ने, फ्रीमा ल्याउने, गोटा गन्ती 5 रुपियाँमा बिक्री गर्ने।
हो,
किन? अवस्था त्यस्तो थियो। अवस्थाले गर्दा मानिस बाध्य हुनुपर्छ सामानहरू बिक्री गर्नलाई। तर पनि कहिल्यै पनि मैले परमेश्वरले मलाई दुःख दिनुभयो, परमेश्वरको काम गरेर मलाई के फाइदा भयो र मलाई के मुनाफा भयो र भनेर मेरो हृदयमा त्यतिखेर पनि आएन, अहिले पनि त्यो आउँदैन। किनभने सर्वस्व कुराको मालिक चाहिँ परमेश्वर आफै हुनुहुन्छ। उहाँले नै हामीलाई खुवाउनु पनि हुन्छ, डोराउनु पनि हुन्छ, हिँडाउनु पनि हुन्छ। खानु र पिउनुमा परमेश्वरको राज्य छैन पनि। परमेश्वरको राज्य त धार्मिकतामा, पवित्र आत्मामा, शान्तिमा र आनन्दमा छ।
बिल्कुल।
र म आनन्दित जीवन जिएर आएको मान्छे हो।
जति बेला चर्चको लागि सेवाको लागि चन्द्रगढीमा आउनुभयो, पक्कै पनि विश्वासीहरू हुनुहुन्न थियो, जिरोबाट सुरु हुनुभयो।
जिरोबाट। हजुर,
आज यति ठुलो मण्डली छ, अघि नै तपाईँले भन्नुभयो भाडा जुटाउन पनि गाह्रो परेको कुराहरू थियो। आज ठुलो मण्डली तपाईँसँग छ, विश्वासी परिवारहरू हुनुहुन्छ।
कतिको आनन्द लाग्छ त्यो जिरोबाट सुरु गरेको र आज यति धेरै विश्वासी तपाईँकै अगुवाईमा अनि 25औं वार्षिक मनाउन लागिरहँदाखेरि त्यति धेरै विश्वासी तपाईँको अगाडि भइरहँदा, मण्डली भवन भइरहँदा कसरी सम्झिनुहुन्छ, कतिको आनन्द लाग्छ यो आफूले गरेको परिश्रम, प्रभुमा गरेको परिश्रम चाहिँ व्यर्थै भएन भनेर कतिको खुसी लाग्छ?
प्रभुको वचन त सत्य छ, हेर्नुहोस् नि, कहिलेकाहीँ हामी झुटा हुन सक्छौँ, तर परमेश्वरको वचन 7 पटक भट्टीमा खारेको भन्दा पनि अझै निखुर छ भनेको छ भजन सङ्ग्रहमा। कुरा के छ भने आनन्दको कुरा गर्दा चाहिँ आनन्दै आनन्द लाग्छ। मेरो विश्वास र परमेश्वरको वचनमा मैले जुन किसिमले अभ्यास गर्छु, मण्डलीले मण्डली जन्माउनुपर्छ, पास्टरले पास्टर जन्माउनुपर्छ, विश्वासीले विश्वासी जन्माउनुपर्छ। अनि मेरो स्लोगन छ, जय ख्रिस्ट, जय मण्डली, जय मिसन। यो तिनवटा कुरामा हामी एकदम कटिबद्ध साथमा लागेका छौँ भने एक मण्डलीले अर्को मण्डली जन्माउँछ, त्यो मण्डलीले फेरि अर्को मण्डली जन्माउँछ। अब मण्डली जन्माउनु भनेकै विश्वासीले विश्वासी जन्माउनु हो, एक कुरा नि। अर्को कुरो अहिले जिरोबाट भएर आएर सेमिन मण्डलीको सुरुवात जुन किसिमले भयो, क्रिस्चियन फेथ विश्वास, क्रिस्चियन विश्वास जसरी हुँदै आयो, अहिले यो मण्डलीबाट यहाँदेखि इलामसम्म जलथल, महेशपुर, भद्रपुर अनि पारी इन्डिया बङ्गालमा दार्जिलिङ डिस्ट्रिक्टमा र चारपाने बिर्तामोड नगरपालिका गरेर जम्मा 8वटा मण्डलीहरू भइरहेछन् है। अनि त्यसमा छोरी मण्डलीहरू भइरहेछन्।
यो मण्डलीको छोरी मण्डली भन्न सक्छौँ।
त्यसमा लगभग फुल टाइम पूर्णकालीन समर्पित सेवकहरू सेविकाहरू सबै मिलाउँदाखेरि 15 जनाको टिम समूह हामीहरू मिलेर काम गर्छौँ। अनि अब अहिले चाहिँ आर्थिक स्रोतहरू मण्डली बढेको कारण आर्थिक आय स्रोत पनि बढेर आयो है।
एकदमै हो।
र कसैले हामीलाई अहिलेसम्म औँल्याउन सक्दैन, तिमीहरूलाई कसले यत्रो ठुलो डोनेसन दिएर यस्तो भयो भनेर। कारण सबैले देखेका छन् कि म कति भुक्तभोगी भएर परिश्रम गर्छु, म व्यापार गर्छु है, म व्यापार गर्छु। इन्डियामा म कुद्दै व्यापार गर्दै गर्दा पनि एउटै मात्रै नागाल्यान्डको चर्चमा 48 जना आत्मा बचाएर मैले बप्तिस्मा दिइसकेँ, नागाल्यान्डको एउटा चर्चमा गर्दै गर्दा
तपाईँले इन्डियामा यात्रा गर्दै गर्दा आफ्नो काम विशेषले 48वटा आत्मा बचाउनु भयो, प्रभुलाई महिमा भएको होस्।
बचाए, त्यहाँ बप्तिस्मा दिए है। Bocha Gorkha Baptist church, Kohima district, नागाल्यान्डको बोचा भन्ने गाउँमा 48, अस्ति मात्रै 2 जनालाई दिएर 48 जनाले बप्तिस्मा त्यहाँ भए है।
हजुर हजुर हजुर।
गारो हिल्समा 6 जनाको बप्तिस्मा भयो, प्रचार गरेर आत्मा जितेर उनीहरूलाई बप्तिस्मा दिएको। अब पारी इन्डियामै अहिले यहीँबाट सुरु भएका मण्डलीहरूमा पनि धेरैजनाले बप्तिस्मा लिइसके भने एवं तरिकाले अब 25 वर्ष स्थापनाको उत्सव मनाउन अब यही वर्षको 2025 को अक्टोबर महिनाको 31 तारिक र नोभेम्बरको 1 अनि 2 तारिक गरेर जम्मा 3 दिन तर 4वटा सेवाकाईहरू आयोजना गरिएको छ।
वार्षिकोत्सवको अवसरमा तपाईँको सबै छोरी मण्डलीहरू र तपाईँको मण्डली एक ठाउँ भएर यो 3 दिन गर्नुहुन्छ या कसरी गर्दै हुनुहुन्छ?
यो त त्यसमा त कुनै प्रश्नै छैन नि। यहीँबाट सुरु भएका मण्डलीहरू 25 वर्षमा फर्केर यहीँ आउँछन् र आफ्नो आमा मण्डलीको जन्मोत्सवको 25औं वार्षिक उत्सव भनौँ न, जुब्ली भनेको त एउटा उत्सव न हो।
हो हो,
25 वर्ष पुगेको खुसियालीमा यहीँ रमझम गरिन्छ, परमेश्वरको महिमा गरिन्छ। 25 वर्षसम्म परमेश्वर हाम्रो निम्ति विश्वासयोग्य हुनुभयो। हामी 25 वर्षसम्म परमेश्वरको पाइला पछ्याएर यहाँसम्म आइपुगेका छौँ भन्ने कुरो अवश्य आउँछ।
एकदमै तपाईँले गरेको सङ्घर्ष अनि तपाईँले प्रभुसँग गरेको परिश्रमको कारणले सबै भएको छ।
धन्यवाद।
प्रभुलाई धन्यवाद भएको होस्, प्रभुलाई महिमा भएको होस् र पास्टर बाबालाई पनि धन्यवाद भन्न चाहेँ। पास्टर बाबा, म अलिकति अगाडि फर्केँ फेरि। जब तपाईँ बाहुनको छोरा अघि नै भन्नुभयो, ब्राह्मणको छोरा, विश्वासमा लाग्न गाह्रो थियो। अब तपाईँ प्रभुमा सेवाकाईमा समर्पित भएर हिँडेपछि तपाईँको परिवारले आजभोलिको दिनसम्म दिनमा के छ प्रतिक्रिया, के छ, परिवारसँग फेरि जोडिनु भयो?
त्योभन्दा 10 वर्ष अघि 8 वर्ष अघिसम्म परिवारमा फर्केर जाने ढोका खोलेको थिएन।
थिएन।
क्रिस्चियन भएर घर निकाला भएपछि, तर कान्छी बहिनीको विवाहको दिनमा त्यो बहिनीको कारणले गर्दा मेरो दादालाई पनि बोलाइदिनुहोस् भनेको कारणले गर्दा त्यो बहिनीको विवाहमा चाहिँ म घरबाट निकालिएको धेरै वर्षपछि आजको 8 वर्ष अघि घरमा जाने मौका पाएँ।
हजुर
त्यहाँदेखि यता भनेको आमा चाहिँ अहिलेसम्म आफ्नो छोराको घर आँगनमा यहाँ आउनु भएको छैन। भाइ बहिनीहरू चाहिँ आउँदै जाँदै गर्छन्। आमालाई भेट्न म आफै जान्छु, किनभने आमा भनेको आमै हो है।
हजुर, आमा हो
आमा र बाबालाई त सलौट गर्नुपर्छ, जसले पनि जहाँ पनि जहिले पनि है।
एकदमै।
र अहिले पनि उहाँहरूले उद्धार मुक्तिको सुसमाचार सुन्न मान्नुहुन्न। तेरो धर्म तँसँग छ, हामीलाई नसिकाउनु नबताउनु भन्नुहुन्छ नि।
हजुर।
तर अब हामीले बुझेका छौँ धर्म के हो, परमेश्वर के हो, मुक्ति के हो, संस्कार के हो, हैन? त्यो त हामीले बुझेका छौँ, उहाँहरूले त त्यति बुझ्नु भएको छैन। धर्म मान्नु नै सर्वश्रेष्ठ कुरा हो भन्ने उहाँहरूको धारणा छ। तर ख्रिस्टमा भएकाहरूलाई मात्रै थाहा छ धर्म र धार्मिकता चाहिँ के चिज रहेछ नि, दुईटा अलग अलग भन्ने कुरा चाहिँ ख्रिस्टमा भएकालाई थाहा छ। र हामी बताउने कोसिस गर्छौँ, उहाँहरू टार्नुहुन्छ। यस्तै छ अहिले।
अब पास्टर बुवा, तपाईँले विश्वास गर्नुभयो, यी सबै कुराहरू तपाईँका आँखा अगाडि भएका छन्। यदि त्यो दिनमा तपाईँले त्यसरी सुसमाचारहरू तपाईँको साथ ठाउँमा नआइपुगेको भए, तपाईँले आफै प्रभुलाई नखोज्नु भएको भए, विश्वास नगर्नु भएको भए, प्रभुलाई नपाउनु भएको भए तपाईँलाई के लाग्छ, आफूले पछाडि फर्केर हेर्दा कहाँ हुनुहुन्थ्यो होला?
अब परमेश्वरलाई नपाएको भए भनौँ या परमेश्वरले नबोलाउनु भएको भए
हजुर, हो
मानिस अब एउटा सामाजिक प्राणी भएर बस्थ्यो। अब पढाइ लेखाइ ठुलै भएर अब म बिए पढ्दा पढ्दै कन्भर्ट भएको मान्छे हुँ।
हो
म पढाइमा अगाडि बढ्दै जान्थेँ, अवश्य म अगाडि बढ्दै जान्थेँ होइन।
हो।
अनि कहाँ गएर म अब ठुलो पिएचडी गर्थेँ, अनि अब कि त धनको बाटो हेर्थेँ कि त राजनीतिको बाटो हिँड्थेँ। अब महत्वाकांक्षा हामी ब्राह्मण छेत्रीको चाहिँ राजनीतिको बाटो नै धेरै रुच्छन् नि, म राजनीतितिरै जान्थेँ होला। अब त्यतिखेरै कम्युनिस्टको भित्रभित्र जङ्गलमा गीत गाउँदै हिँड्ने मान्छे भएको कारण पनि म पछि गएर राजनीतिमा जान्थेँ होला। एउटा अड्कल चाहिँ त्यो आउँछ। तर म धन्यवाद दिन्छु परमेश्वरलाई भेट्टाएँ, परमेश्वरले मलाई बोलाउनु भएको ठिक समयमा मैले सुने, मैले मन परिवर्तन गरेँ, उहाँको लागि ढोका खोलिदिएँ हृदयको, र उहाँले मलाई आज जुन जुन वरदान दिनुभएको छ, जुन जुन काम गर्न दिनुभएको छ, त्यो त अब दोस्रो प्रायोरिटी हो। पहिलो महत्त्वपूर्ण कुरा चाहिँ उहाँको राज्यमा पुग्नलाई उहाँले मलाई चुन्नु भएको छ। यस कुरालाई चाहिँ मैले पहिलो रूपले पक्रेर राखेको छु कि म विश्वासी भएको छु, स्वर्ग जानको लागि हो। त्यसपछि दोस्रो प्रायोरिटी चाहिँ उहाँले मलाई दिनुभएका दान वरदान प्रयोग गरेर उहाँले हुकुम गर्नुभएका काम गरेर जाने हो।
अब अन्तिम अन्तिममा छौँ हामी। यदि हामीलाई अहिले हेरिरहनुभएका जति पनि कतिजनाले विश्वास गर्नुभएको छ, कतिले विश्वास गर्नुभएको छैन, धेरैजनाले हामीलाई हेरिराख्नु भएको छ, समस्त ती हामीलाई हेर्नुहुनेलाई तपाईँ पास्टर डेभिड पौडेलको तर्फबाट के सन्देश छ?
पास्टर डेभिड पौडेलको तर्फबाट मेरो सन्देश यही छ, एउटा क्रिस्चियन विश्वासको हैसियतले म के भन्छु भने सबैजनालाई मेरो विनम्र अनुरोध छ, मृत्युपछि पनि जीवन छ अनि त्यो जीवनमा प्रवेश गर्नको लागि मृत्यु अघि नै परमेश्वरले त्यो बाटो खोलिदिइसक्नु भएको छ। त्यो नै प्रभु येशू ख्रिस्ट हुनुहुन्छ, जसले उहाँलाई ग्रहण धारण पालन गर्छ त्यो मरे पनि फेरि जीवित भएर जान्छ र जिउँदै छ भने त्यो कहिले मर्दैन, त्यो सरेर जान्छ भनेर परमेश्वरले अनन्त सन्देश दिनुभएको छ। यो मेरो तर्फबाट सबै प्रिय मित्र, साथी भाइ, भाइ बन्धु, शाखा सन्तानलाई मेरो अनुरोध यही हो। यो कुनै लोभमा, प्रलोभनमा, कसैको डरमा, कसैको करकापमा परेर गरिने निर्णय होइन। यो स्वतन्त्र इच्छाबाट परमेश्वरको राज्यमा जानको निम्ति एउटा व्यक्तिले आफै निर्णय गर्नुपर्ने हुन्छ। ख्रिस्ट येशू नै त्यो बाटो हुनुहुन्छ भनेर।
अब अन्त्यमा मैले तपाईँलाई सोध्न छुटाएको र तपाईँलाई भनौँ भनौँ लागेको कुनै पनि त्यस्तो कुरा छ भने भन्न सक्नुहुन्छ।
अहिलेसम्म मैले बाइबलमा अध्ययन गरेर बुझेको, समाज अध्ययन गरेर बुझेको, मान्छे अध्ययन गरेर बुझेको कुरा चाहिँ मलाई भनौँ भनौँ लाग्दैछ। कसैलाई प्रेम गरिन्छ भने त्यो निशर्त र निस्वार्थ प्रेम होस्। कसैबाट राम्रो कुराको आशा गरिन्छ भने त्यो प्रति आफूले राम्रो गरौँ। अनि अर्को कुरा चाहिँ मान्छे भएर मान्छेलाई मान्छेकै हैसियतमा चिन्नुपर्छ। मान्छेमा विभेद हुनु हुँदैन। मान्छे भएर मान्छेलाई म जस्तै ऊ पनि मान्छे हो भन्ने हैसियतमा चिनियो भने यो समाज समानतातिर जान्छ भन्ने चाहिँ म सन्देश दिन चाहन्छु।
हुन्छ आदरणीय पास्टर बुवा, तपाईँले आफ्नो अति व्यस्त समयको बावजुद पनि हामी हाम्रो टिमलाई यसरी समय दिनुभयो। बिलिभर्स मिडियाको तर्फबाट तपाईँलाई एकदम धेरै धेरै धन्यवाद छ। साथमा आउँदै गरेको तपाईँको 25औं वार्षिकोत्सवको पनि हामी हाम्रो मिडियाको तर्फबाट शुभकामना दिन चाहन्छौँ। व्यस्त समयको बावजुद हामीलाई समय दिनुभएको लागि एकदमै धेरै धेरै धन्यवाद पास्टर बुवा।
तपाईँलाई पनि धन्यवाद र यस बिलिभर्स मिडिया टिमलाई पनि धेरै धेरै धन्यवाद। र यहाँ यो आजको यो भिजुअललाई हेर्ने, देख्ने र बुझ्नेहरूलाई पनि धेरै धेरै आशीर्वाद भइरहोस् प्रभु येशू ख्रिस्टको नाउँमा। आमेन।
जय मसीह।
जय मसीह।
आजको एपिसोडमा हामीले सेमिन ब्याप्टिस्ट चर्च चन्द्रगढीमा रहेको चर्चका आदरणीय व्यक्तित्व आदरणीय पास्टर डेभिड पौडेलसँग कुराकानी गऱ्यौँ। उहाँको जीवन गवाहीलाई हामीले सुनेका छौँ। साँच्चै नै जिरोबाट यात्रा सुरु गर्दै आज 25औं वर्ष उहाँको चर्चले मनाउँदैछ र यो लामो यात्रामा उहाँले नेपाल लगायत भारतका विभिन्न स्थानहरूमा मण्डली खडा गर्नुभयो, विश्वासीहरू बढाउनुभयो र प्रभुको आज्ञालाई साँच्चै नै एकदम हृदयदेखि मानेर उहाँले पुरा गर्नुभयो, त्यो आज्ञालाई पछ्याउनु भयो। आदरणीय पास्टर बुवालाई हामी यहीँबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र विशेष गरेर हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शकलाई पनि हामी भन्न चाहन्छौँ, तपाईँहरूसँग पनि कुनै यस्ता जीवन गवाही अथवा प्रभुको राज्यमा तपाईँहरूका जीवन भोगाईहरू छन् भने तपाईँहरूले पनि हामीलाई भन्न सक्नुहुन्छ र हामी ती कुराहरू अरूहरूलाई देखाएर मानिसहरूमाझ प्रभुको सुसमाचार पुर्याउनलाई अगाडि बढिरहनेछौँ। तपाईँहरूसँग यस्ता कुराहरू छन् भने हामीसँग सम्पर्क गर्नुहोस्। यहाँसम्म आउनुभयो, बिलिभर्स मिडियालाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। अर्को एपिसोडमा नयाँ व्यक्तित्वसँगको नयाँ कुराकानी लिएर आउनेछौँ। तपाईँहरू सबैलाई धन्यवाद। जय मसीह।